सक्नुहुन्छ। सेटिङ भएको चाहिँ यस्तो हुन्छ है, तर सेटिङ भएको छैन, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ गइसक्यो है। Hello everyone, welcome back to my new video. अनि आजको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले यहाँ सेबको बगैँचामा आएको। सो अनि तपाईँहरूले चाहिँ अब थाहै नै होला, हामी चाहिँ अब मेन चाहिँ अब हामीले खेतीबारी गोबी लगाउँछौँ, तर हामीले चाहिँ अब इन्डियामा चाहिँ जसको जमिन चलाउँछौँ होइन, जसको चाहिँ हामीले जमिन चाहिँ ठेक्का लिएको छौँ, उसको बगैँचामा चाहिँ अब हल्का सेबहरू पनि छ है। अनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि सेब पनि यहाँ हल्का सेटिङ हुँदैछ। सेबको दाना चाहिँ यस्तो हुन्छ है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो रुखहरू हेर्न सक्नुहुन्छ यसरी नै। त्यहाँदेखि लिएर चाहिँ यो चाहिँ हाम्रो नि सेबको बगैँचा हो, जसको चाहिँ मालिकको चाहिँ हामीले ठेक्कामा चाहिँ जमिन लगाउँछौँ होइन। हामीले चाहिँ जुन मालिकको चाहिँ अब जमिन ठेक्कामा चाहिँ लगाउँछौँ होइन, अब हामीले चाहिँ मेन चाहिँ गोबी नै हो हामीले खेतीबारी गर्ने, तर यसको चाहिँ अब मालिकको चाहिँ सेबहरूको बगैँचा, सेबहरूको रुखहरू पनि छ है। सबै मिलाएर चाहिँ त्यसरी नै होला, लगभग 40-50 कोटा चाहिँ अब पेड पौधा रुखहरू होला है। यसको सेबको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 40-50 कोटा चाहिँ अब यसको रुखको सेबको रुखहरू पनि होला। अनि हामीले मेहनत चाहिँ त्यस्तो गर्दैनौँ, तर त्यही पनि टाइम टाइममा चाहिँ अब कटिङ सबलाई चाहिँ गरेर आएको हुन्छौँ। अनि तपाईँले हेर्न सक्नुहुन्छ आमाले चाहिँ सेबको चाहिँ जाली सिल्दै हुनुहुन्छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो जालीको हालत चाहिँ यस्तो भएको छ, एकदमै ठुलो। यो चाहिँ 4-5 कोटा रुखले चाहिँ ढाक्नुको लागि चाहिँ जाली हो। यहाँ बाबा रुख चढ्नु भएको छ। यो तेर्सो चाहिँ हामीले यो सेबको जाली लगाएको थियौँ, तर अस्ति चाहिँ यति तेज तुफान आयो है, हावा चलेर चाहिँ यो जाली चाहिँ खसालिदिएछ भुइँमा है। अनि यो जाली चाहिँ हल्का फाटिहालेछ। बाबाले चाहिँ अहिले चाहिँ यहाँ रुखमा चाहिँ बाँसलाई चाहिँ बाँध्न लाग्नु भएको छ है। अस्ति चाहिँ एकदमै तेज तुफान आएर चाहिँ पुरै सेबहरू भाँचेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। पहिला चाहिँ यो यति साह्रो भाँचिएको थिएन, तर अस्ति हावाले चाहिँ पुरै यो सेबको रुख पनि भाँचेछ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि बाबा चाहिँ त्यहाँ, अनि त्यो तलको जाली चाहिँ यहाँदेखि लिएर चाहिँ पारीसम्म चाहिँ लगाउने हो। अनि त्यही हो, अस्ति चाहिँ एकदमै नोक्सान गरेछ अस्तिको हावा। त्यो पारीको रुखमा चाहिँ हामीले बाँस लगाइहाल्यौँ। अनि म चाहिँ यो सेबको रुखमा जाँदैछु है, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ रुखमा आइसकेँ, अनि सेबको रुखमा है तपाईँले हेर्न सक्नुहुन्छ। सो अनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसरी भाँचेको छ हावाले है, यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, सत्यानाश गरिदियो हावाले है। अनि सो म चाहिँ अब यसले डोराले खोल्दैछु एभ्री वान होइन। अब चाहिँ हामीले यो बाँस चाहिँ लगाउने है माथि। सो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो बाँस चाहिँ अब यो रुखमा लाग्ने हो। तलदेखि चाहिँ माथि आइरहेको छ है। पारीदेखि चाहिँ हामीले यो जाली चाहिँ यहाँसम्म चाहिँ हामीले फेजाएर लिइसक्यौँ। अनि अब चाहिँ यो रुखमा चाहिँ हामीले जाली लगाउने हो है। तर हेर्न सक्नुहुन्छ यति ठुलो जाली छ है, छवटा पाँचवटा रुखले चाहिँ ढाक्नुको लागि यो जाली तपाईँले हेर्न सक्नुहुन्छ। यति ठुलो जाली यहाँदेखि पारीसम्म है। अनि सानो बगैँचा, धेरै ठुलो बगैँचा पनि होइन है, सानो बगैँचा हाम्रो। अनि हल्का मेहनत गरिरहेको छौँ है। अब दुई चार पेटी निक्ले पनि खर्च आए पनि धेरै हुन्छ, त्यही कारणले चाहिँ हामीले यहाँ जाली लगाउँदैछौँ। रुखमा चाहिँ बाँस लगाइहाल्यौँ है। हाम्रो चाहिँ अब मेन सेप दिने रुख चाहिँ अब तिनवटा रुख हो। मेन सेप फल्ने भनेको चाहिँ अब रुख एउटा, दुईवटा र पानी तिनवटा रुख यही नै हो होइन। सेटिङ भएको चाहिँ यस्तो हुन्छ है, तर सेटिङ भएको छैन, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ गइसक्यो है। सो एभ्रिवान, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ फर्स्ट रुखमा चाहिँ जाली चढाइहाल्यौँ। अनि पहिला चाहिँ मगाएको थिएँ, तर मैले चाहिँ सकिनँ है, आधा चाहिँ मैले लगाएँ, तर पछि बाबाले चाहिँ गएर चाहिँ लगाउनु भयो।
नानी अलिअलि बाँध्दैछ।
यहाँ जालीको रस्सी है, यसरी तानेर चाहिँ। सो यो चाहिँ अब जालीमा लाग्ने चाहिँ रस्सी है, डोरी हेर्न सक्नुहुन्छ। फाइनली एभ्रिवान, आमा बाबा र मैले चाहिँ जस्तो जस्तो गरेर चाहिँ तानेर चाहिँ पारीदेखि चाहिँ यहाँसम्म लगाइहाल्यौँ होइन। बहुत गाह्रो भयो है तिनजनालाई चाहिँ। अनि सानो बगैँचा, अनि ठ्याक्क लगाएर चाहिँ यसरी यहाँदेखि लिएर चाहिँ हाम्रो ढाक्यौँ है, त्यहाँदेखि लिएर चाहिँ पारीसम्म हेर्न सक्नुहुन्छ। यो पनि हाम्रो नि हो है, यो भयो। अनि यतातिर चाहिँ हाम्रै नै हो।
छेउदेखि बहिनी।
सो अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीले लगाएको मटर है। अनि मटर चाहिँ राम्रो नै छ, तपाईँले हेर्न सक्नुहुन्छ। फुलहरू चाहिँ यसमा लागिरहेको रहेछ है। सानो सानो चाहिँ मटरको चाहिँ कोसा हेर्न सक्नुहुन्छ तपाईँले। यो पनि हाम्रो नै हो, हामीले चाहिँ डिसेम्बर जनवरीतिर चाहिँ लगाएको यो मटर चाहिँ पारीसम्म। कहाँ छ र बा? अनि यो खेत पनि हाम्रै हो, पारीसम्म तपाईँले हेर्न सक्नुहुन्छ मटर। यसमा बाबा बस्नु भएको छ। माउन्टेन ड्यू पारीदेखि लिएर चाहिँ यहाँसम्म तर ठुलो रुखसम्म है।